ल, आज हामी यो विश्व वातावरण दिवसको महत्त्वबारे अलिकति कुरा गरौँ न।
हुन्छ।
हरेक वर्ष जुन 5मा मनाइन्छ नि यो दिवस, तर यो किन मनाउन थालियो? यसको खास सुरुवात कसरी भयो, के होला यसको पछाडिको कथा?
यो त महत्त्वपूर्ण विषय हो।
हो नि, यो दिन चाहिँ प्रकृति र पृथ्वीलाई कसरी बचाउने भनेर मान्छेहरूलाई सम्झाउने, झकझकाउने दिन हो रे।
हो, बढ्दो प्रदूषण अनि यो वातावरण बिग्रिँदै गएको अवस्था हो, यस्तै कारणले यो दिवस आवश्यक भयो।
ए।
यसको पछाडि खासमा संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम, जसलाई युनिप भनिन्छ नि, हो, त्यसको पहल छ।
युनिप।
कुरा त सन् 1972को हो। स्टकहोममा एउटा ठूलो सम्मेलन भएको थियो।
1972मा?
हो, जुन 5देखि 16सम्म। त्यति बेला के महसुस भयो भने वातावरणको समस्या त कुनै एक देशको मात्र होइन, यो त विश्वकै साझा चिन्ताको विषय हो।
मतलब त्यति बेलै यो कुरा गम्भीर रूपमा उठेको रहेछ।
एकदम। अनि त्यही सम्मेलनले निर्णय गर्यो कि यस्तो समस्याबारे चेतना जगाउन एउटा विशेष अभियान चलाउनुपर्छ भनेर।
ए, अनि त्यसपछि नै यो दिवस मनाउन थालियो। पहिलो पटक कहिले भयो त?
ठ्याक्कै त्यसको अर्को वर्ष, मतलब 1973को जुन 5मा।
1973 जुन 5।
हो, पहिलो पटक मनाइयो। नारा पनि कस्तो अर्थपूर्ण थियो, केवल एउटै पृथ्वी।
केवल एउटै पृथ्वी, वाह!
यसले के भन्न खोज्यो भने हामी सबैसँग बस्ने ठाउँ यही एउटा मात्र ग्रह हो। यसलाई माया गर्नुपर्छ, जोगाउनुपर्छ।
हो त नि, कति सान्दर्भिक नारा है, आजको दिनमा पनि उत्तिकै महत्त्वपूर्ण।
निश्चय पनि।
अनि यो दिवसले मुख्य रूपमा कुन कुन मुद्दाहरूलाई बढी जोड दिन्छ त?
यसले धेरै कुरा समेट्छ, जस्तै यो फोहोर मैलाको समस्या भयो, ठूलो समस्या हो यो त।
हो।
अनि प्रदूषणका कुराहरू, हावा, पानी, माटो, सबै किसिमका प्रदूषण। अनि खाद्यान्नको कमी, वनजङ्गल विनाश हुँदै जानु,
हो, वन विनाश त डरलाग्दो छ।
अनि प्राकृतिक प्रकोप बढ्नु, जस्तै खडेरी, बाढी पहिरो, र सबैभन्दा ठूलो चिन्ताको विषय विश्वव्यापी तापक्रम वृद्धि, ग्लोबल वार्मिङ।
ए, यति धेरै विषयहरू।
हो, यी सबै समस्याहरूबारे जानकारी दिने अनि यसको समाधान के हुन सक्छ भनेर सोच्न लगाउने, योजना बनाउन प्रेरित गर्ने काम यो दिवसले गर्छ।
सुन्दा त यो एक दिन मनाएर सकिने जस्तो लाग्दैन, यो त एउटा निरन्तर चल्ने अभियान जस्तो पो रहेछ।
हो नि,
1973देखि हरेक वर्ष फरक नारा, फरक कार्ययोजना लिएर आउनुले पनि त्यही देखाउँछ होला।
एकदम। यसको खास उद्देश्य त वातावरणको संरक्षण गर्ने, त्यसलाई अझ राम्रो बनाउने, सम्वर्धन गर्ने हो।
अनि भविष्यमा आउन सक्ने खतराहरू, विपत्तिहरूलाई कसरी कम गर्ने भन्ने पनि होला।
हो, त्यो पनि हो। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने यसले वातावरण मैत्री नीति नियम बनाउन विश्वका देशहरूलाई, संस्थाहरूलाई एक ठाउँमा ल्याउन पनि सहयोग गर्छ।
ए, मतलब नीतिगत तहमा पनि यसको प्रभाव छ।
छ। विश्वव्यापी रूपमा एउटा समझदारी बनाउन, कार्ययोजना लागू गराउन, दबाव सिर्जना गर्न यसले मद्दत गर्छ।
त्यसो भए यो दिवसले वातावरणीय मुद्दालाई विश्वको ध्यानमा ल्याउन अनि सामूहिक प्रयास गर्नुपर्छ भन्ने भावना जगाउन ठूलो भूमिका खेलेको देखिन्छ।
हो, त्यो त एकदमै हो। यसले एउटा विश्वव्यापी मञ्च दिएको छ यी मुद्दाहरूलाई।
हो।
तर यहाँनिर एउटा प्रश्न पनि उठ्छ है।
के प्रश्न?
यसको सुरुवात, उद्देश्य, महत्त्वबारे त राम्रैसँग बतायो, तर के यी हरेक वर्ष आउने नयाँ नाराहरू, यति ठूला अभियानहरूले साँच्चीकै हाम्रो व्यवहारमा परिवर्तन ल्याएका छन् त?
यो महत्त्वपूर्ण प्रश्न हो।
भनेको व्यक्तिगत स्तरमा हाम्रो समुदायमा दिगो वातावरणीय बानी बसाल्न कतिको प्रभावकारी भए त यी अभियान?
कतै यो एक दिनको तामझाम मात्र त भएन?
हो, त्यो तामझामभन्दा पर यसको वास्तविक ठोस असर कस्तो परिरहेको छ त? यो चाहिँ गहिरिएर सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई।
हो त नि, नारा लगाउने, दिवस मनाउने भन्दा पनि व्यवहारमा कति परिवर्तन आयो भन्ने कुरा मुख्य हो।
त्यो पक्षबारे पनि सोच्न जरुरी छ।